सेवारो अनि नमस्ते नमस्कार। यो पारामा फेरि पनि म उपस्थित भइसकेको छु। यस हाम्रो भुन्टी सिरियलको 228-29 को रिभ्यू लिएर फेरि पनि म उपस्थित भइसकेको छु। सर्वप्रथम त दर्शन नमस्कार सम्पूर्ण साथीहरूलाई र हाम्रो जति पनि दर्शक मित्रहरू हुनुहुन्छ हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब अनि हिट the bell icon गरेर साथ सपोर्ट गरिदिनु होला है त सबैजनालाई। र आजको हाम्रो रिभ्यू चाहिँ के छ भने हाम्रो भुन्टी सिरियलको भाग 228-29 को सिरियल मिलाएर ल्याएको छु। अन्तत विष खाएर बेहोस भएका आमा छोरी हस्पिटलबाट ठिक भएर आइसकेपछि भुन्टीकै सहयोगबाट निको भएका छन् र अन्तत भुन्टीलाई मार्नु भनेर तयार पारिएको विष आफैले खाएर बेहोस भएर हेल्पपोस्टमा भर्ना भएका थिए। अहिले जसोतसो समयमै निको भएर घर फर्किसकेका छन्। घरमा फर्किसकेपछि अन्तत सबै कुरा अन्तत नन्द भूमिका छोरी भूमिकाले बुझिसकेपछि आफ्नै आमाको कारणले यो अवस्था आएको भन्दै आमालाई गरिन् घृणा थालेका छिन्। घृणा गर्न थालेपछि उनले टोयलेटसम्म नलगेर खानासम्म नखुवाएर चिच्याइरहेको अवस्थामा भुन्टीले नै माया गरेर भुन्टीले नै खाना ल्याइदिइन् र टोयलेटसम्म लगिन्। त्यति मात्रै कहाँ होइन, राम्रो कपडा लगिदिइन् र राम्रो खानेकुरा खुवाइन्। उनलाई सरसफाइ समेत गरिदिइन्। त्यति गरिसकेपछि भुन्टीकै सासू एकदमै पछुताकी छन्। आफूले पहिले विगतमा पनि भुन्टीमाथि गरेको व्यवहार र सबै आफूले गरेको अत्याचार सम्झेर आफूले ठुलो गल्ती गरेकी छिन्। बालकुमारीले र भूमिका नन्द र पनि किचनमा जानु नपाउने र आफ्नो बाबाले तिमी आमा छोरी किचनमा आउनु पर्दैन भनेपछि तिमी आमा छोरी भोकभोकै बस्नुपर्छ भनेपछि किचनमा जानु पाएकी थिएनन्। तर जब भुन्टीले नै सासु आमालाई खुवाइन् र फेरि नन्द भूमिकालाई समेत खुवाइसकेपछि उनी एकदमै खुसी भइन् र यसै पनि आफ्नो गल्तीको प्रायश्चित भइसकेको छ र अब आमा बालकुमारी र छोरी भूमिकाले अब भने एकदमै माया सदाबार देखाउन थालेका छन् र यसरी नै अब चाहिँ भुन्टीले सदाबार माया पाउने छिन् भन्दै आजको हाम्रो सिरियलको रिभ्यू यतिमै अन्त्य गर्न चाहन्छु र फेरि अर्को रिभ्यू लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो नमस्ते, बाई बाई भ्युरेवान। र जति पनि हाम्रो न्यू भ्युअर्सहरू हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरेर हाम्रो च्यानललाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, बाई बाई, सी you अर्को भागमा है त। ल धन्यवाद, बाई।